नमस्कार, डिसी नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन। आज हामीले एकजना यस्तो नेपाली व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसको चर्चा परिचर्चा अहिले नेपाल नेपाली माझ मात्रै नभइकन उहाँले संसारमै आफ्नो साङ्गीतिक प्रतिभाले चाहिँ मन मुटु मस्तिष्क सबै जित्न सफल हुनुभएको छ संसारकै। यो कोरोना भाइरसको महामारी चलिरहेको बेलामा एउटा म्युजिकल होप होइन उहाँले दिनु भएर एउटा नेपालीहरूमा मात्रै नभई संसारमा एउटा खालको एउटा पोजिटिभ भाइब दिनलाई सफल हुनुभएको छ है। So we are very, very honored to have him live on DC Nepal today. And without further ado, I would like to welcome Mr. Divesh Pokharel to DC Nepal. Divesh, welcome to DC Nepal. यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
So thank you so much again है। It's absolutely अब हाम्रो लागि एकदम अनरको कुरा हो नेपाली। When I say this, मैले मेरो र डिसी नेपालको मात्रै नभइकन नेपालीहरूकै रिप्रेजेन्ट गरेर सो यो अहिलेसम्मको अमेरिकन आइडलको जर्नी र होइन तपाईँले गर्नु भएर नेपाल र नेपालीहरूको जुन नाम एउटा विश्वमै होइन राख्नलाई सफल भएको छ आफ्नो प्रतिभा देखाएर एकजना नेपालीले एउटा व्यक्तित्वले, त्यो चाहिँ एकदम अब you know appreciable होइन एकदमै छ। अनि we are very happy, honor र भेरी प्राउड है। तपाईँको गर्व, एउटा नेपालीको गर्व चाहिँ यहाँलाई म त्यसरी सुरु गर्न चाहन्छु। र अहिलेसम्म अमेरिकन आइडलको जर्नी जहाँसम्म आउनुभएको छ त्यो निरन्तर हुँदै जाओस् र पछि गएर हामी यहाँलाई चाहिँ अमेरिकन आइडलको टाइटल लिएको हेर्न पाऊँ।
धन्यवाद धेरै।
सो अहिले अभियसली अब अहिले घरमै हुनुहुन्छ, लकडाउन होइन, अब तपाईँ चाहिँ क्यान्ससको उचितामा बस्नुहुन्छ होइन अहिले?
हजुर।
So let me start with this है। अब भोलि you have a pretty big day होइन, भोलि एउटा ठुलो दिन अर्को आउँदैछ। अहिलेसम्म टप 20 छ, भोलिबाट चाहिँ टप 10 अनाउन्स हुनेवाला छ होइन। कस्तो फिल भइरहेछ यहाँलाई? How you taking it right now?
अब अहिलेसम्म धेरै हाम्रो धेरै अब लामो यात्रा पनि भएको छ अहिलेसम्मको हजुर। अब धेरै हजारौँ हजारौँ मान्छेबाट अब धेरै प्रतिभाबाट अगाडि आएर यहाँसम्म आउनुमा एउटा ठुलो एउटा गर्व पनि महसुस हुँदो रहेछ आफूलाई। म यति यति गर्न सकिँदो रहेछ चाह्यो भनेर आफूले जे होस् आफ्नो एउटा आफूले विश्वास गरेको कुरा, आफ्नो प्रतिभाको कुराहरू अगाडि राखेर बढ्दाखेरि जे होस् सफल हुँदो रहेछ। त्यो चाहिँ ठुलो एउटा त्यो गर्वको धेरै गर्वको कुरा हुन जान्छ। अनि अर्को चाहिँ अब भोलिको अब हाम्रो ठुलो दिन छ, अब हाम्रो यो टप 10मा सेलेक्सन हुने दिन आएको छ। अनि त्यसमा चाहिँ अलिकति अब हजुर अब यसमा चाहिँ अब मैले मेरो तर्फबाट चाहिँ मैले चाहिँ राम्रो पर्फर्मेन्स गर्न खोजेको थिएँ हजुर। हजुर, अनि त्यसमै मैले चाहिँ त्यही बारेमा मात्रै सोचेँ धेरै। अनि त्यसको लागि अनि अब यो पछि अगाडि जान चाहिँ हाम्रो अब भोटिङ मार्फत हुँदैछ।
हजुर
अनि यसको लागि चाहिँ अब हाम्रो नेपालबाट पनि होइन, अझ अहिलेसम्म धेरैजनाले सबै नेपालीहरूले सबैतिरबाट धेरै नै एकदमै सपोर्ट गर्नुभएको छ। त्यसको लागि चाहिँ मनदेखि नै म धन्यवाद भन्न चाहन्छु सबैजनालाई। यो धेरै खुसीको कुरा पनि आउँछ हाम्रो हुन्छ नि एउटा कति जहाँ जुन ठाउँमा हुँदा पनि यति समय आफ्नो एउटा लिएर जस यति गर्नुभएकोमा चाहिँ धेरै त्यो खुसीको कुरा हो एकदम, त्यसको लागि चाहिँ धन्यवाद।
हजुर हजुर
अनि त्यही हाम्रो अब भोलि भोटिङबाट अगाडि बढ्ने हुन्छ। त्यसमा चाहिँ अनि अब हजुरहरू अब यता सब लिसनरहरूले युएस मार्फत चाहिँ हाम्रो सब अमेरिकामा चाहिँ यताबाट हाम्रो 3 वेज भोटिङ गर्न मिल्छ। त्योबाट चाहिँ अब त्यही भोटबाट चाहिँ डिसाइड हुनेवाला छ अब हाम्रो अगाडि हुन्छ नि, को अगाडि बढ्छ।
हजुर हजुर। भोटिङ चाहिँ रोकिसक्यो है भोलिको लागि चाहिँ? I think last सन्डेसम्म कहिलेसम्म मात्रै गर्नु पाइन्थ्यो होइन?
हजुर, त्यो रोकिसकेको चाहिँ हजुर। अनि त्यो चाहिँ हाम्रो मन्डे नै त्यही सो पछि रोकेको हो। हाम्रो चाहिँ अब चाहिँ रिजल्टको दिन छ, त्यसमा चाहिँ अलिकति अब हुन्छ नि अलिकति आफूलाई अब म चाहिँ एकदम अब त्यसमा अलिक हेर्न त्यही एकदम अब सोकै लागि कुरिरहेको छु, के हुन्छ त्यसको लागि हुन्छ नि एकदम इच्छुक खुल्दुली भइरहेको छ त्यसको लागि।
हजुर हजुर।
के
अनि लाइक when अब लास्ट तपाईँको लास्ट 20को टप 20को जुन प्रतिस्पर्धा थियो नि होइन, त्यसको लागि त्यो अब कम्पिटिसन अघि अघि जति बढ्दै जान्छ नि यति प्रेसर फिल हुँदै गइन्छ, त्यति नर्भस हुँदै गइन्छ कि how do feel it, कस्तो फिल हुन्छ त्यो जति जति अगाडि बढ्दै जान्छ?
हजुर, त्यसको लागि चाहिँ अब नर्भस पनि हुन्छ, प्रेसर पनि हुन्छ, नर्भस पनि हुन्छ। त्यही माथि अब जति नर्भसनेस प्रेसर आफूलाई जति फिल हुन्छ त्यति नै आफूले पनि अब त्यही अनुसार कन्फिडेन्स बिल्ड गर्दै जानुपर्छ। किनभने अब यो धेरै अगाडि आएपछि यत्रो वाइड धेरै यति धेरै मान्छेको अगाडि गाउँदाखेरि चाहिँ अलिकति अब त्यो नर्भस हुनु चाहिँ एकदम स्वाभाविकै हुन्छ हजुर होइन। त्यो अब त्यही भएर पनि अब त्यही नर्भसनेस पनि छ त्यसमा, त्यही माथि अनि आफूले आफूलाई अलिकति हुन्छ नि होइन म यहाँसम्म आइसकेँ अब जे होस् गर्नुपर्छ भनेर आफूले आफूलाई जे होस् जति सक्यो त्यति राम्रो गर्न खोज्ने, त्यसमा त्यही सोचेर चाहिँ अगाडि बढ्नतिर लाग्नु पर्छ यसमा।
डेफिनेटली। Absolutely, absolutely. अब Dibesh, you know like you been होइन म्युजिकल करियरमा लाग्नुभएको त धेरै वर्ष भइसक्यो अभियसली है। अब जसले तपाईँलाई पहिलेदेखि फलो गरिरहेछ उनीहरूलाई थाहा थियो एउटा हिसाबले, तर धेरै नेपालीहरूले चाहिँ तपाईँ अमेरिकन आइडलमा आएपछि मात्रै उहाँहरूलाई थाहा भयो कि दिवेश पोखरेल हुनुहुन्छ होइन, उहाँले चाहिँ यसरी अघि बढ्नुभयो नेपालीलाई लिएर भनेर होइन। I wanna go back little bit, अब तपाईँको पुरानो जहाँदेखि तपाईँले म्युजिकल जर्नी सुरु गर्नुभयो नि नेपालमा हुँदाखेरि नै होइन, त्यो कहिले र कसरी सुरु भयो एउटा म्युजिकल जर्नी चाहिँ यहाँको?
हजुर, त्यो म चाहिँ अब अलिक सानै हुँदादेखि सङ्गीतमा चाहिँ धेरै नै इच्छा थियो मेरो चाहिँ। अब घरमा चाहिँ हाम्रो घरमा अब जे होस् यताउति म यता अब यता ठुलो मम्मीको छोराहरू उता मामा घर यताउता जाँदाखेरि जे होस् धेरै दाईहरू दिदीहरू यताउतिबाट म गीत सुनिरहन्थेँ बच्चैदेखि पनि। अनि त्यही गीत चाहिँ अब आफूलाई मलाई चाहिँ गीत बच्चैदेखि अलिकति गाउन सोख लाग्ने हजुर। अनि त्यसमै म चाहिँ अब त्यो गीत पनि अब आइन आए पनि गाएको जसरी जे होस् त्यस्तो थियो।
हजुर
त्यो एकदम सानो हुँदाको थियो कुरा थियो। अनि त्यो पछि चाहिँ म अलिकति ठुलो हुँदै गएपछि अलिकति मिड एजतिर अलिकति यस्तै अब भनौँ न यतै 7-8 वर्ष 10-11 वर्षतिर चाहिँ दाईहरूसँग गीत सुन्ने, त्यही गीत अब त्यसमा एकदम रुचि बढ्न थाल्यो मेरो चाहिँ। अब दाईहरूलाई गिटार बजा देख्दा पनि हो मलाई पनि अब बजाउनु मन लाग्ने, त्यही हुन्छ नि घुम्नु मन लाग्ने त्यसमा।
हजुर हजुर हजुर
अनि त्यसरी नै सुरु भइरहेको थियो। अनि त्यो पछि चाहिँ अलिकति मैले अनि गाउन थालेँ। अनि मलाई चाहिँ मम्मीले चाहिँ मलाई एउटा गिटार दिनुभयो होइन, सानो हुँदाखेरि एउटा उपहार सहित गिटार दिनुभयो।
हजुर
अनि त्यो पछि चाहिँ मैले चाहिँ अनि गिटार सिक्दै अनि गाउन थालेँ। अनि त्यो पछि चाहिँ आफूलाई थाहा भएको गीतहरू यताउति सहयोग माग्दै कोडहरू सिक्दै जस अनि मैले गीत आफूलाई आएको गीतहरू चाहिँ गाउन थालेँ त्यसरी।
हजुर
अनि त्यो पछि चाहिँ स्कुलमा हाम्रो अब यता पर्फर्मेन्स यताउति केही सो हुँदाखेरि हामीले यताउति ब्यान्ड बनाएर हामीले पर्फर्म गर्ने गर्थ्यौँ होइन।
हजुर
अनि त्यो पछि अनि घर वरिपरि पनि मेरो साथीहरू यताउति सबैसँग जे होस् ब्यान्ड बनाएर हामीले अब यत्तिकै रमाइलोको लागि पनि अलि बजाउन धेरै नै सानै उमेरदेखि पनि रमाइलोको लागि पनि ब्यान्ड बनाएर यताउति बजाउनु गर्थ्यौँ हामी।
हजुर
अनि त्यो पछि स्कुल लाइफहरूमा पनि अनि मैले यही टाइममा यसरी जाँदा जाँदै नै मैले अनि धेरै नै अब साथीहरू मेरो सब साथीहरू दाजु दाईहरू हुन्छ नि, साथी दाई भाइहरू सबजना यसमै धेरै लागेको थियो। हाम्रो चाहिँ म्युजिककै करियर थियो।
ए हजुर
अब यता जाँदा पनि म्युजिककै कुरा हुने, उता जाँदा पनि म्युजिककै कुरा हुने, आज तैँले यो गीत सुने यो गीत सुने हुन्छ नि, यसरी नै पास गर्दै आर्टिस्ट गीतको अब आर्टिस्टहरू पास गर्दै हामीले चाहिँ यसरी यो समय काट्दा चाहिँ अनि यसमै नै अब मेरो चाहिँ अब हुन्छ नि मेरो संसारै यहीमा घुमिरहेको थियो त्यति बेला।
हजुर हजुर।
अनि
भन्नाले हजुरले मतलब एउटा कुनै स्टेजमा चाहिँ यो काइन्ड एक्नोलेज कि म म्युजिकमै लाग्छु प्रोफेसनल्ली अथवा एउटा करियर वाइजै भनेर पहिला नै एक्सेप्ट गरिसक्नु भएको थियो?
हजुर, होइन त्यो फेजमा चाहिँ अझ पनि मेरो अब कस्तो अप्रोच थियो भने एकदम म्युजिक भनेको चाहिँ मेरो एकदम ओपन अप्रोच थियो। अब म सुन्थेँ पनि त्यतिकै, अब मलाई गाउन पनि त्यतिकै मन लाग्ने होइन। अनि त्यो चाहिँ अब रमाइलो स्टेज थियो त्यो चाहिँ हजुर हुन्छ नि।
हजुर
त्यस्तो अब सिरियसली लिने मेरो अब म त स्कुलमै थिएँ त्यति बेला हजुर होइन। अब त्यस्तो सिरियसली लिने पनि टाइम थिएन मेरो होइन।
हजुर
अब यता अरू कुरा पनि लाइफ छुट्टै थियो, अरू अब साथीभाइहरूको हुन्छ नि त्यो संसार छुट्टै थियो माथि अब म्युजिकमा पनि।
हजुर त्यही त।
तर अब म चाहिँ एकदम इच्छुक थिएँ जस त्यो समयमा धेरै गीत सुन्ने अनि त्यो गीत एकदम मन पराउने त्यो त्यस्तो थिएँ।
हजुर
अनि त्यो पछि एउटा समयमा चाहिँ मेरो अब म यस्तो खेलकुदहरूमा यताउति पनि लागेँ। अनि त्यो पछि चाहिँ म्युजिकबाट अलिकति पङ्चिएँ म त्यो समयमा। अनि त्यो पछि चाहिँ मेरो अनि अलिकति त्यो समय काटेपछि चाहिँ मैले अनि फेरि मेरो म्युजिकमा चाहिँ मेरो अनि इच्छुक बढ्न थालेँ। त्यो पछि चाहिँ मैले अब फेरि अनि मेरो अब साथीहरूसँग ब्यान्ड बनाएर अनि त्यो पछि हामीले प्रोफेसनली लिन थाल्यो होइन। अनि कन्सर्ट खोजेर बजाउने हामीले चाहिँ अनि यता अब अरू स्कुलमा कतै केही सो भयो भने ट्यालेन्ट सो यता के भयो भने हामीले चाहिँ पार्टिसिपेट लिएर गरेर ब्यान्ड बनाएर गएर हामीले चाहिँ ऊ हुन्छ नि त्यस्तोमा भाग लिएर हामीले प्रतियोगिताहरू पनि त्यस्तो धेरै धेरै नै बजायो हामीले होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ
के नेपालमा त्यस्तो कुनै ब्यान्ड थियो, स्पेसिफिक नाम त्यो कुनै ब्यान्डमा त्यसरी इन्भल्भ हुनुहुन्थ्यो?
ब्यान्ड भन्दा पनि मेरो साथीहरू चाहिँ मेरो फ्रेन्ड सर्कलै साथीको सर्कलहरू नै सबजना त्यस्तै बजाउने न अहिले पनि उनीहरू कोही कोही मान्छेहरू अब साथीहरू यताउति अहिलेसम्म पनि उनीहरू बजाउँछ होइन, उनीहरूको आफ्नै करियर छ आफ्नै ठाउँबाट, जस अहिलेसम्म पनि हाम्रो त्यो फ्रेन्ड सर्कल चाहिँ अहिलेसम्म पनि जस म्युजिकल नै छ अहिलेसम्म।
हजुर। ए हजुर, भन्नाले त्यस्तो मतलब कुनै एउटा पर्टिकुलर इन्सपिरेसन भने जस्तो त्यस्तो थिएन, एज लाइक अब साथीभाइ यहाँले अघि भने जस्तै दाईहरूलाई हेरेर ल है म्युजिक भनेर त्यस्तो खाले लाग्नु भयो जस्तो लाग्यो होइन त?
हाम्रो अब मलाई पर्सनल्ली चाहिँ अब मेरो पर्टिकुलर इन्फ्लुएन्सहरू धेरै नै थियो। पर्सनल्ली चाहिँ अब मेरो सबैले अब हामी साथी साथी कुरा हुँदा चाहिँ यताउति सबैको एउटै हुन्छ नि गीतको कुरा हुन्छ, तर अब घर गएर हामीले गीत सुन्दा चाहिँ अब आफ्नो एक्लै सुन्दा चाहिँ छुट्टै पर्सनल ऊ हुन्छ नि त त्यसको चाहिँ। अब हाम्रो चाहिँ अप्रोच त्यसमा चाहिँ अनि त्यो जब अब मैले चाहिँ मेरो त्यो पर्सनली सुन्ने टाइममा चाहिँ मेरो अब धेरै नै अब इन्फ्लुएन्सहरू थियो।
हजुर हजुर।
अब घरमा पनि अब फ्यामिली मेम्बरहरूले पनि गीत सुनिरहनु हुन्थ्यो, यस्तो अब पुरानो गीतहरू हाम्रो हुन्छ नि अरुण थापा, दिप श्रेष्ठ हजुरहरू हुन्छ नि सम्मानीय, अनि सम्मानीय झलकमान गन्धर्वज्यूहरू अनि धेरैजनाहरूको गीत बजाउनु हुन्थ्यो त्यति बेला चाहिँ होइन। अब त्यो सुन्ने त्यही अनुसारमा म बच्चामा पनि म मादलहरू यताउति बजाउने हल्का त्यस्तो थियो म चाहिँ अब पहिल्यै।
ए हजुर हजुर।
अनि त्यो पछि चाहिँ त्यही अनि हाम्रो त्यो फ्रेन्ड सर्कल भयो पछि अनि मैले अब जब सिरियसली लिन थालेँ अनि त्यो पछि चाहिँ मैले बजाउन पनि थालेँ यता यस्तो हाम्रो बाहिर सोहरू हुँदाखेरि मैले चाहिँ यता बारमा पबमा यताउति गएर बजाउन थालेँ। त्यो पछि हामीले सिरियसली लिएर हाम्रो विकली एभ्री विकली बजाउने त्यस्तो गर्थ्यौँ हामी।
ए
अनि त्यो पछिकै कुनै समयमा अनि म यता जब युएस आएँ त्यो पछि झनै मेरो अब टाइम धेरै बढ्यो हजुर होइन, फ्री टाइम झनै बढ्यो।
हजुर हजुर
अनि त्यो पछि अब मैले फुल्ली अब मेरो यहाँको धेरै महिनामा चाहिँ यहाँ आएपछि चाहिँ मैले म्युजिकको साथै छोडिनँ। यहाँ आएपछि चाहिँ म्युजिक नै मेरो साथ भने जस्तो थियो। आउने बित्तिकै गिटार लिएँ मैले अनि त्यो पछि अब बजाउन थालेँ, झनै सिक्न थालेँ होइन। अनि त्यसमा आफै सिक्न थालेँ।
हजुर हजुर
त्यो पछि अब गीतहरू गाउन पनि अब आफ्नो भोइस एउटा निकाल्न पनि हुन्छ नि, आफ्नो त्यो प्र्याक्टिसहरू गर्न थालेँ।
हजुर
अनि त्यो पछि चाहिँ अलि त्यो समय गएपछि चाहिँ अनि बाहिर यता पनि गएर बजाउन थालेँ मैले कफी सपहरू यताउति। अनि त्यसको अलि समय बितेपछि चाहिँ मैले अनि अब म आफ्नै गीत लेख्न मलाई धेरै सोख थियो। मेरो चाहिँ पहिल्यैदेखि मलाई चाहिँ आफ्नै गीत बनाउन मन लाग्ने चाहिँ धेरै सोख थियो हजुर। अनि त्यो पछि चाहिँ अनि मैले मेरो एल्बममा अनि काम गर्न थालेँ।
हजुर हजुर। अहिले हामीलाई हजारभन्दा धेरैले लाइभ हेरिरहनु भएको छ, नेपालमा काइन्ड स्टिल अर्ली नै छ है। अनि धेरै मान्छेहरूले चाहिँ धेरैजनाले चाहिँ तपाईँलाई बेस्ट विसेस गुड लक भनेर भनिरहनु भएको छ है। Definitely there is lots of love coming from Nepal है, त्यसमा त कुनै डाउटै छैन होइन।
Thank you.
अब तपाईँले अहिले दुई तिनजना नेपाली आर्टिस्टहरूको नाम लिनुभयो होइन, अरुण थापा, झलकमान गन्धर्वहरू, त्यस्तो कुनै स्पेसिफिक तिन चारजनाको नाम लिनु पर्दा जसबाट चाहिँ तपाईँलाई यो फिल लाइक त्यहाँबाट चाहिँ बढी इन्सपिरेसन चाहिँ मैले त्यहाँबाट ल्याएको थिएँ है भन्दाखेरि त्यस्तो कुनै आर्टिस्टहरू त्यस्तो हुनुहुन्छ दुई तिनजना नेपाली आर्टिस्टहरू?
हजुर त्यो पनि हजुर छ। अनि हाम्रो हजुर मलाई म 2 मिनट लिन है, मेरो यसो ल्यापटपको चार्ज अलिक सिद्धिन लाग्यो, म चाहिँ लाइभबाट
ए हस् हस्, जानु जानु, केही छैन, म यता कमेन्ट पढ्दै गर्छु। हुन्छ, केही छैन केही छैन। डिसी नेपाल है सबैजनालाई स्वागत छ। अब तपाईँहरूले होपफुली इन्जोय गरिरहनु भएको छ। आज हामीसँग भनौँ न दिवेश पोखरेल, अहिले उहाँको अब चर्चा परिचर्चा अहिले सबैतिर छ। हामी सबै नेपालीहरूको माझ मात्रै नभइकन संसारभरि नै होइन अमेरिकन आइडलमा आउनु भएर अब उहाँ बिजी पनि हुनुहुन्छ धेरै। उहाँको भोलि अर्को अमेरिकन आइडलको सो हुँदैछ टप 10को लागि। उहाँलाई हामी बेस्ट विसेस दिन चाहन्छौँ होइन। अब हामी चाहन्छौँ कि उहाँको जर्नी चाहिँ अमेरिकन आइडलमा अगाडि बढिरहोस् र उहाँ चाहिँ अमेरिकन आइडलको टाइटल लिन सफल हुन् भनेर। यहाँहरूलाई केही क्वेसन त्यस्तो केही छ भने म मेरो एउटा आँखा चाहिँ मैले यता फोनमा कमेन्टहरू पनि हेरिरहेको छु है। धेरैले चाहिँ तपाईँहरूले best luck, best of luck, good luck, best wishes भनेर भनिरहनु भएको छ। अभियसली हामी सबै नेपालीले होइन अब उहाँलाई चाहेकै त्यही हो। सो त्यस्तो केही स्पेसिफिक क्वेसन छ यहाँहरूसँग, त्यस्तो केही छ भन्यो भने प्लिज पठाउनु होला, म पढेर उहाँलाई सोध्ने ट्राई गर्छु। लाइभ हो, अब कहिलेकाहीँ टेक्निकल इस्युहरू आइहाल्छ।
त्यसको लागि चाहिँ अलि सबैजनालाई हल्का
होइन, केही छैन, त्यो भइहाल्छ नि। So yeah, Divesh, I think we were talking about some of your artists, Nepali त्यस्तो कोही इन्फ्लुएन्स इन्सपिरेसनहरू कोही हुनुहुन्छ स्पेसिफिक भनेर होइन?
हजुर त्यही अब मेरो यस्तो अब जब म स्कुल डेजहरूमा थिएँ, यस्तो कलेज डेजहरूमा चाहिँ अब धेरै नेपालमा पनि हाम्रो अब धेरै नै म्युजिसियनहरू हुन्छ। नेपालमा अब प्लेटफर्म एउटा भयो भने पनि धेरै नै हुन्छ नि हजुर। अब एकदम मैले एकदम फाइनेस्ट फाइनेस्ट म्युजिसियनहरू पनि देखाएको छु नेपालमा। त्यो
हो, एकदमै, एब्सोल्युटली।
नेपालमा म्युजिसियनहरूको चाहिँ कमी नै छैन। अब त्यसको लागि चाहिँ कतिजना त अब सिनमा पनि हुनुहुन्छ होइन, धेरै हाम्रो धेरै रेस्पेक्टेबल ब्यान्डहरू हुनुहुन्छ, धेरै अगाडिदेखि गरिरहनु भएको दाईहरू हुन्छ नि, धेरै ब्यान्ड हुनुहुन्छ। अब ब्यान्डको नामै लिन त कति धेरै हुनुहुन्छ है।
हो, त्यो भने त्यो डेफिनेट। तर त्यस्तो आफूलाई हुन्छ नि एउटा, ए यो चाहिँ म एकदम है इन्सपायर, यसबाट चाहिँ एकदमै मलाई चित्त बुझाएको थियो अथवा that's kind influence me भने जस्तो कुनै आर्टिस्ट अथवा ब्यान्ड त्यस्तो स्पेसिफिक कोही छ भने मात्रै।
स्पेसिफिक ब्यान्ड भन्दा पनि अब अनि हो त्यसको लागि चाहिँ मेरो अब त्यही म चाहिँ धेरै इन्फ्लुएन्स चाहिँ कसरी भयो भने अब म चाहिँ पहिला अब मेरो जुन समयमा म अब यता घरमै हुँदाखेरि चाहिँ जब धेरै गीतहरू सुन्थेँ म यता दाईहरूकोमा जाँदा उता जाँदा वेस्टर्न म्युजिकहरू पनि धेरै नै बजाउनुहुन्थ्यो बच्चैदेखि होइन। दाईहरूले धेरै नै रक्स हुन्छ नि, लाइक सेभेन्टिजको हाम्रो रक ब्यान्डहरू धेरै बजाउनुहुन्थ्यो। अनि त्योबाट चाहिँ म चाहिँ त्यस्तै म्युजिकबाट पनि धेरै नै इन्फ्लुएन्स भएको थिएँ त्यो बेला। वेस्टर्न म्युजिक ठिकै थियो, नेपाली म्युजिक चाहिँ त्यति बेला अब हाम्रो धेरै अरू सिनमा भएको दाईहरू अब हुन्छ नि, अरू दाईहरू हुनुहुन्छ यहाँ हाम्रो अहिले बजाइरहनु भएको दाईहरू अल्बर्ट्रोस दाईहरू, अल्बर्ट्रोसको the band अल्बर्ट्रोस दाईहरू, द कबवे भयो, त्यस्तै अरू धेरै दाईहरूको चाहिँ उहाँहरूको चाहिँ अब कन्सर्टहरू देखिरहेको हुन्थ्यो हामीले।
हजुर हजुर हजुर, ए
कन्सर्टमा चाहिँ गएर अब यताउति साथी जाँदा धेरै दाईहरू अब धेरै नै ब्यान्डहरू हुनुहुन्छ अरू पनि होइन, मैले अब मेन्सन गर्नु
हजुर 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 हजुर, होइन डेफिनेटली होइन। तर I think एउटा कुरा चाहिँ कस्तो रमाइलो लाग्यो भने तपाईँले अहिले सुरुमा अब भनौँ न हाम्रो आदरणीय अरुण थापा दाईहरूदेखि लिएर अब यो talking about Cobweb and Albatross and all, एउटा ठुलो स्प्यान होइन, एउटा म्युजिकल एउटा कुनै जनरमा मात्रै सीमित नभइकन एज अ नेपालको पुरै म्युजिकलाई नै होइन समेटेर मतलब यो साउन्डलाई चाहिँ त्यसबाट इन्सपायर हुनुभएको जस्तो फिल भयो मलाई चाहिँ।
त्यो म्युजिक पनि अब जे होस् हाम्रो मेरो पार्ट, मेरो अब हुन्छ नि साङ्गीतिक जीवनको एउटा पार्टै भन्नु पर्यो होइन हजुर। उहाँ दाईहरूलाई देखेर चाहिँ अब त्यो बेला आफूलाई चाहिँ बजाउन मन लाग्ने, उहाँ दाईहरूले अब जसरी स्टेजमा गएर बजाउनु हुन्थ्यो नि त्यो देख्दा चाहिँ मलाई पनि अब हुन्छ नि हामीलाई पनि त्यस्तै गर्नु मन लाग्ने। त्यो पनि एउटा अब हुन्छ नि अब म बच्चामा एउटा त्यो उमेरमा चाहिँ धेरै नै अब त्यो ठुलै कुरा थियो एउटा भनौँ न हजुर, हुन्छ नि।
हजुर हजुर, एकदमै। सो म अब अलिकति प्रसङ्ग बदल्न चाहेँ है। अब let's talk little bit about American Idol. यसमा चाहिँ कस्तो मतलब वर you तपाईँ पहिल्यैबाट प्लान गरेर म अमेरिकन आइडलमा जान्छु भनेर मतलब एक दुई वर्षदेखि सोचेर तयारी त्यस्तो खालको गर्नुभएको थियो कि was like out of nowhere एकैचोटि हुन्छ नि let me just go ahead and try गरौँ के हुँदो रहेछ, कस्तो कस्तो खाले अमेरिकन आइडलमा तपाईँले गर्नुभयो?
हजुर, यो अमेरिकन आइडलको जर्नी चाहिँ मेरो पहिलादेखि त्यस्तो केही पनि प्लानहरू थिएन हजुर। अमेरिकन आइडलमा जाने भन्ने मेरो त्यस्तो प्लानहरू थिएन। अब यता बजाउन थालेपछि अनि जस मलाई अमेरिकन आइडल छ त्यो भिडियोहरू हामीले पहिला पनि देखिन्थ्यो नि त, जस यो प्लेटफर्म अवेर थियो मेरो, अब कुनै हिसाबमा पनि मेरो सोचमै थिएन त्यो कुरा चाहिँ, सोचमा पनि थिएन यो वर्षभन्दा अगाडिसम्म चाहिँ सोचाइमा थिएन।
हजुर, राइट,
अनि मैले चाहिँ यो चाहिँ अब यहाँ धेरै अब म्युजिसियनहरू यता म विचिटा आएपछि पनि मैले यता पनि धेरै म्युजिसियनहरू भेटेँ जब, अनि बाहिर गएर बजाउन थालेँ। अब जस यता अनि धेरैले रेकमेन्ड चाहिँ मलाई गरेको थियो, यस्तो गरेर ट्राई गर्नुपर्छ होइन, किन ट्राई नगरेको तैँले अहिलेसम्म, त्यो राम्रो छ भनेर भन्दाखेरि आफूलाई मोटिभेट हुन्थ्यो। त्यो बेला पनि मलाई अब त्यो बेलासम्म पनि मलाई चाहिँ केही पनि त्यस्तो हुन्छ नि म यो यसमा जान्छु होला भन्ने केही पनि लागेको थिएन। म आफै ट्राभल गर्दै थिएँ यता, आफै सिडी बनाएर अनि मैले चाहिँ यता ठाउँ ठाउँमा गएर बजाउने गर्थेँ यता।
ए
अनि यो उमेरभन्दा अगाडि चाहिँ अनि यो वर्ष अगाडि चाहिँ अनि मलाई चाहिँ जस हल्का यता सबै फ्रेन्ड प्रेसर, फ्यामिलीमा पनि दिदीहरूले पनि यसमा ट्राई गरेँ तँलाई म्युजिकमै के गर्नु छ भन्दा होइन, केही यस्तो प्लेटफर्महरू छ यस्तो ट्राई गर्दा पनि राम्रो हुन्छ भनेर धेरै सजेसनहरू आउनु थाल्नुभयो।
हजुर
अनि त्यो पछि चाहिँ म पनि ल हुन्छ नि त ट्राई गरौँ न एकताल कस्तो हुँदो रहेछ, मलाई पनि एक्सपिरियन्स हुन्छ, केही सिक्न सक्छु।
हजुर हजुर हजुर। सो you वाजन्ट प्लान, त्यस्तो प्लान गरेर ऊ गरेर गर्नु भएको थिएन, यतिकै आउट अफ नोवेयर ल let me try के हुँदो रहेछ त यहाँ भनेर एकचोटि यतिकै मतलब क्याजुअली नै इन अ वे ट्राई गर्नुभयो त्यसो भए होइन?
मैले चाहिँ त्यो हजुर त्यस्तो प्लान चाहिँ केही थिएन, म यस्तै गर्नु प्लान चाहिँ केही
अनि अभियसली होइन, सबैजना हामीले हेऱ्यौँ अब जुन तपाईँको अडिसनमा होइन, अब you probably got the best compliment of all है, सबैजनामा सबभन्दा प्रब्लली राम्रो कम्प्लिमेन्ट पाउनु भएको थियो। सरप्राइज हुनुभएको थियो कि your kind like hard work एउटा प्रिपेरेसन राम्रो गरेर जानुभयो भएर हुन्छ नि यति ठिकै I can expect this भन्ने कस्तो कस्तो फिल भयो यहाँलाई त्यस्तो कम्प्लिमेन्ट पाउँदाखेरि?
मलाई चाहिँ कस्तो फिल भयो भने अब त्यसमा चाहिँ मलाई एकदम झनै मोटिभेसन चाहिँ आयो हजुर, हुन्छ नि।
हजुर।
त्यो अब उहाँहरू त धेरै अब धेरै एक्सपिरियन्स यो हाम्रो अब पर्फर्मिङ एरियामा, हाम्रो यो जब लाइभ सोज एरियामा हुन्छ नि, धेरै एक्सपिरियन्स भएको हुन्छ जजेसहरू पनि होइन। त्यही भएर अब त्यस्तो कम्प्लिमेन्ट सुन्दा त अब त्यो धेरै मोटिभेटेड फिल हुन्छ आफूलाई पनि। त्यही मैले लाइक राम्रै गरेर आएको रहेछु, अझ मलाई राम्रै गर्नु छ, अझ राम्रो गर्नुपर्छ, अझ सिक्न धेरै रहेछ भन्ने त्यस्तो चाहिँ लाग्नु थाल्यो। अनि त्यो बेलामा चाहिँ मलाई त्यस्तो लाग्नु थाल्यो।
अनि जस्ट आउट अफ क्युरियोसिटी होइन, अनि यहाँले I think have you ever seen the rain गर्नुभएको थियो क्यारे अडिसनमा होइन, any particular reason you pick that song?
हजुर, त्यो अब have you ever seen the rain particular reason भन्दा नि अब हामीले म त्यो त्यही जस ग्रो अप हुँदाको एराकै मैले चाहिँ जेस दाईहरूले बजाउनु भएको बेलामै सुने, जेस पहिल्यै सुनेको गीत थियो त्यो एउटा हुन्छ नि एकदम।
हजुर हजुर
अनि मलाई चाहिँ यो सोको लागि पनि अनि मैले चाहिँ एउटा अब जेस म्युजिकल मैले मेरो अब सुरुदेखिको मेरो अब हुन्छ नि म्युजिकल जोर्नी निकाल्न खोजेँ क्या। जेस म चाहिँ अब यस्तै गीतहरूबाट इन्फ्लुएन्स भएर आएको थिएँ, त्यही भएर म चाहिँ अब यस्तै त्यही भएर चाहिँ मैले जेस मेरो अब CCR one of personally मलाई पनि favourite, one of the favourite band गीत पनि त्यो एकदम one of the personal favourite song हो, त्यही भएर चाहिँ मैले त्यही अप्रोच लिएको।
हजुर हजुर हजुर। Okay. And that was like really, really wonderful. That's probably the best version of Have You Ever Seen the Rain most of us had ever heard. So absolutely, and we all enjoyed. अब त्यो त जजहरूकै कम्प्लिमेन्टबाटै थाहा हो कतिको राम्रो छ भनेर होइन। अलिकति यहाँको ग्रहण एल्बममा कुरा गर्न चाहेँ है। अब I think 2 years ago यहाँले नेपाली एल्बममा प्रायः सबै नेपाली गीतै थियो ग्रहणमा है, गर्नु भएको थियो क्यारे होइन।
हजुर, सब नै।
जस्ट लिटल बिट त्यसको बारेमा के भनिदिनु र अब जसले त्यो गीत सुन्न चाहन्छन्, I think युट्युबमा त छँदैछ पर्टिकुलर गीतहरू, र कहीँ गएर किन्नु पर्यो भन्यो भने कसरी किन्न सकिन्छ, सुन्न सकिन्छ?
हजुर, यो अब ग्रहण मेरो एल्बम चाहिँ पहिला मैले चाहिँ यो एल्बममा चाहिँ मैले मैले चाहिँ यसमा ग्रहणमा काम गर्न चाहिँ मैले 2017मा सुरु गरेको थिएँ।
हजुर,
अनि 2017मा मैले फर्स्ट एउटा गीत निकालेको थिएँ, सिङ्गल मैले रेडी गरेको थिएँ। अनि एउटा गीतबाट मैले सुरु गरेँ। अनि त्यो गीत मैले चाहिँ नेपालै गएर रेकर्ड गरेर आएको थिएँ।
कुन न्यानो घर त होइन?
होइन होइन हजुर, प्रलय
ए ओके, प्रलय, ओके।
प्रलय फर्स्ट गीत मैले त्यो जब रेकर्ड गरेँ त्यो पछि चाहिँ अनि म फेरि ब्याक टु स्टेट्स आएपछि अनि मलाई चाहिँ अनि त्यो अब कम्प्लिटनेस बनाउनु मन लाग्यो। मलाई मेरो इच्छा पनि थियो मलाई एल्बममै मलाई रिलिज गर्नु छ भनेर।
हजुर
अनि मैले यता आएर चाहिँ यता हल्का टिप्स पाएर रेकर्डिङहरू गर्नु पनि, अनि त्यो भएपछि अनि मैले चाहिँ घरमा यता उच्चा क्यान्ससमै हुँदाखेरि अनि मैले चाहिँ अरू गीतहरू पनि पहिला मैले लेखेको कुनै पोएमहरू यता यस्तो यताउति यत्तिकै कपीमा लेखेको कुराहरू पनि धेरै राखेर अनि कति त्यसरी नै गीत बन्यो, कति चाहिँ पछि मैले लेखेर गीत लेखेँ।
हजुर
अनि त्यसरी चाहिँ यो ग्रहण एल्बम चाहिँ अनि त्यसरी मैले 2017मा काम यता आएपछि सुरु गरेपछि अनि मैले सब रेकर्ड गरेर सिधाएँ। कुनै चाहिँ अब हाम्रो यता प्रमितेश दाई हाम्रो टोपी ब्यान्डबाट हुनुहुन्छ, उहाँसँग गएर पनि वर्क गरेर निकालेँ।
हजुर
अनि त्यो पछि चाहिँ हामीले यसरी नै अप्रोच लिँदा चाहिँ अनि मेरो 2017को एन्डसम्म चाहिँ ग्रहण सिद्धिएको।
हजुर
अनि त्यो ग्रहण चाहिँ अब दिन र रातको एउटा सोच निकालेर दिनमा अब हुन्छ नि बिहान हुन्छ अनि रात हुन्छ, त्यस्तै एउटा आइडिया, एउटा सूर्य र चन्द्र भएको जस्तै एउटा आइडिया निकालेर अनि मैले चाहिँ यो एल्बम एकदम पर्सनल पनि हो त्यही अनुसार अनि यसरी निकालेको थिएँ।
हजुर हजुर। अनि अहिले कसैले सुन्न चाह्यो भने चाहिँ के युट्युब मात्रै हो कि मतलब अरू आइट्युनहरू कता अरू कता कता अभाइलेबल त्यसरी किन्न मिल्ने के छ त्यो?
सुन्न चाहनु हुनेहरूले होइन हजुर, अब यो मेरो ग्रहण एल्बम चाहिँ स्पोटिफाईमा छ, हाम्रो एमाजोनमा छ, आइट्युन्समा छ, युट्युबमा पनि छ, अनि हजुर यही डिजरमा छ, टाइडलमा छ, यस्तै धेरै डिजिटल प्लेटफर्महरू धेरै छ।
हजुर हजुर। होइन, I think once तपाईँ यो अमेरिकन आइडलमा आएर धेरैले चिनेपछि तपाईँको मोस्टली चाहिँ न्यानो घर चाहिँ मैले I have seen lot of covers lately है, एकदमै राम्रो गीत पनि छ होइन। I think धेरैले चाहिँ त्यो एक्सपोजर पाए, धेरैलाई थाहा थिएन कि तपाईँको अलरेडी ग्रहण भन्ने एउटा एल्बम छ, त्यहाँ मिठो गीतहरू होइन, it's like very very good songs छ भनेर। अनि कसैले सुन्नु भएको छैन र इन्ट्रेस्ट होइन राखेर सुन्नु चाहनुहुन्छ, अभियसली चाहनुहुन्छ भने डेफिनेटली युट्युबमा गएर उहाँलाई अहिले हेर्न सकिन्छ होइन, गीतहरू त्यहाँ छ, प्लिज हेरिदिनु होला। दिवेश जी, अब एउटा लकडाउन होइन, अब obviously we're going through pretty rough time अहिले अब यो कोरोना भाइरसले गरेर है। अब अमेरिकन आइडलमा अब यहाँको लाइफस्टाइलमै पनि सबैको लाइफस्टाइलमा अभियसली त्यसले इम्प्याक्ट गरेको छ, च्यालेन्जेस छ होइन। पर्टिकुलरली यहाँको लाइफमा चाहिँ यो अमेरिकन आइडलको जर्नी चाहिँ कन्टिन्यू नै भइरहेछ होइन। अनि they are somehow अझै पनि they are making it work. जस्तो लास्ट विक सबैले घरबाटै गर्नुभयो है, वाज अमेजिङ। अब कसरी गरे I don't know होइन, वाज रियली अब एकदमै राम्रो थियो। कस्तो खालको च्यालेन्जेसहरू डिल गरिरहनु भएको छ प्र्याक्टिस गर्नदेखि लिएर आफ्नो यो अमेरिकन आइडल टिमहरूसँग होइन कोलाबोरेट गर्नेदेखि लिएर आफ्नो डेली रुटिनमा लाइफमा चाहिँ कस्तो खालले चेन्जहरू र च्यालेन्जेसहरू आइरहेको छ?
अब हजुर यो लकडाउनले अब हजुर धेरै धेरैजना मान्छेहरूको होइन लाइफमा इम्प्याक्ट परेको छ, अल्टरनेटै भएको छ हाम्रो। अब धेरै हजुर यस्तो कामहरू सब स्कुलहरू सब स्टप भएको बेला हो होइन।
हजुर
अनि त्यस अब स्ट्रगल चाहिँ स्ट्रगलै हो यो टाइम। अब अलिकति आफूले आफ्नो बारेमा केयरफुल हुनु पनि पर्ने टाइम हो यो। सेफ्टी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, हेल्थ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ।
हजुर,
त्यही भएर अब त्यो हामीले त्यो पनि हेर्नुपर्छ। तर त्यो बाहेक चाहिँ अब यो अरू चाहिँ हामी चाहिँ अहिले पनि I mean American Idol like production टिमहरूले पनि होइन अब धेरै मिहिनेत गर्नुभएको छ यसमा। अब हुन्छ नि हामीले पनि त्यही अनुसार गरेर जो सो चाहिँ गइरहेको छ त्यो पनि धेरै खुसीकै कुरा छ।
एकदमै एकदमै
गाह्रो सजिलो यताउति त्यो त आफ्नै ठाउँमा छ। जे होस् हामीले अब जे होस् सबै एकमा आएर चाहिँ गर्दाखेरि एक ग्रुप भएर आएर गर्दाखेरि चाहिँ यो अब जे सफल भइरहेको छ अहिलेसम्म, जे अगाडि बढिरहेको।
हजुर। अनि Divesh, lot of people are asking you to sing. I know you probably saving your voice भोलिको लागि होइन, ऊ चाहिँ के सानो टुक्रा केही त्यस्तो सुन्न मिलाउँछ भने होइन, मिल्छ भने मात्र है। I know it's obviously tomorrow is a big day for you, so
हजुर त्यसको लागि चाहिँ अब मिल्न त अब त्यसको लागि चाहिँ हजुरहरूले भोलिसम्म एकताल कुर्नै पर्ला जस्तो छ।
yeah definitely.
गाउने त गर्नु त त्यही हो, गाउन त म अवश्य गाउने छु हजुरहरूको लागि।
त्यही त, त्यो फेरि पछि फेरि गरौँला नि कुनै दिन होइन गाउने हिसाबले। आज चाहिँ एउटा लेट्स नेपाली कम्युनिटीमा आएर आफ्नो जति हामीले नेपालीहरूले भने नि मैले मतलब अब नेपालबाट पनि अब होइन they are trying their best to vote होइन, अब everybody is counting on you, everybody is rooting for you, सबैले सपोर्ट गरिरहनु भएको छ, they wanna see you win this title है। अनि तपाईँको भनाइ के छ नेपालीहरूप्रति, तपाईँले कसरी लिनु भएको छ नेपाललाई एउटा इन अ वे रिप्रेजेन्ट गरेर होइन, अमेरिकन आइडल जस्तो प्लेटफर्ममा फर्स्ट टाइम नेपालीले त्यत्रो ठुलो प्लेटफर्ममा हामीले गएर, it's not like कि तपाईँ त्यहाँ पार्टिसिपेन्ट मात्रै होइन कि you're actually like a candidate who can actually win the whole thing क्या, इभन म्युजिकल्ली नै त्यो ट्यालेन्टकै हिसाबमा पनि क्या, which was अब त्यहाँ पार्टिसिपेट गर्नु नै एउटा ठुलो कुरो थियो, तर it's not just that कि अब एभ्रिबडी सेइङ कि होइन अब Divesh Arthur Gunn has a very good chance, very good potential कि he can actually win the whole thing जित्नुहुन्छ भन्ने खालको होइन। नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो यहाँसम्मको जर्नी, उहाँले दिनुभएको सपोर्टहरूलाई लिएर?
अब सबजनालाई अब संसारभरिमा फैलिनु भएको सबजना नेपालीहरूलाई चाहिँ म मनदेखि नै धन्यवाद भन्न चाहन्छु। यो सबै यो अहिलेसम्मको यति मेरो साङ्गीतिक यात्रामा यति साथ दिनुभएकोमा अब धेरै खुसी पनि लाग्छ। यो अब हुन्छ नि मैले अब त्यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ सबजनाले सबैतिरबाट यतिको सपोर्ट गर्नुहुन्छ भनेर, मैले त्यति एक्सपेक्ट गरेको कुरा पनि थिएन। यो जे होस् अब एकैचोटि यसरी सबजनाको साथ पाउँदा चाहिँ हुन्छ नि आफूलाई पनि, अब मलाई पनि नेपाली हुनुमा चाहिँ यसमा धेरै गर्वको कुरा हो, अब एकदम गर्व पनि लाग्छ नेपाली भएकोमा। त्यही भएर पनि अब सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि अब यहाँसम्म पुग्नुको कारण पनि अब हुन्छ नि अब सक्नेहरूले अहिलेसम्म गर्नुभएकोहरूले भोट गरेर पनि यहाँसम्म म पुगिरहेको हो हुन्छ नि। अब अहिले अगाडि भोट गर्नुभयो भने पनि म अगाडि बढ्न पर्ने सक्ने सम्भावना धेरै हुने कुरा हो। अनि अब यो अब मैले चाहिँ लिएको रूप चाहिँ अब यो एउटा कम्पिटिसन पनि हो, तर अब त्यत्तिकै अब सबैजना मलाई चाहिँ के लाग्छ भने सबैजना अब यस्तो गीत गाउनु जस आफूले आफ्नो केही क्रिएट गर्नु भएको छ भने अब त्यो जस त्यो त्यो इम्पोर्टेन्ट हो होइन। अब उसले जित्यो, यसले जित्यो, त्यसले जित्यो भन्ने इम्पोर्टेन्ट होइन कि जस सङ्गीत आफ्नो कस्तो छ होइन त्यो चाहिँ इम्पोर्टेन्ट हो, त्यो हेर्छु, त्यो रूपले हेर्छु।
हजुर हजुर
त्यही भएर चाहिँ त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु सबैको लागि होइन। अनि अब एकदम खुसीको कुरा लाग्छ, मलाई धेरै खुसी लाग्छ यो।
तपाईँभन्दा पनि धेरै खुसीहरू सिरियसली, किनभने अब अहिले टाइमिङ पनि फेरि त्यस्तै भयो, यो कोरोना भाइरसले गर्दा संसारभरि नेगेटिभ एउटा हुन्छ नि त्रास डर बाहेक केही छैन नि त सिरियसली संसारै एउटा होइन। अब एज you may know कि यो एक्चुअली 2020 नेपालको भिजिट नेपाल थियो, I mean होइन, if you remember है। अब just unfortunate it happen to be this year, I think हामीले we ended up cancelling नेपालले। तर त्यो भइकन पनि तपाईँले एक्लैले सोलो होइन अमेरिकन आइडलमा गएर त्यो जति त्यसबाट प्रभाव पर्थ्यो होला त्योभन्दा ठुलो प्रभाव चाहिँ तपाईँले एक्लै इन्डिभिजुअली नै नेपाललाई त्यसरी रिप्रेजेन्ट गरेर संसारभरि चिनाइदिनु भयो क्या आफ्नो प्रतिभाले भने। मतलब it's such a strong एउटा हुन्छ नि ट्यालेन्ट भन्ने कुरा होइन। र त्यो सो नेपालीले I'm sure कि will never gonna forget that तपाईँको जुन कन्ट्रिब्युसन छ एउटा नेपाल नेपालीको लागि चिनाउनुको लागि र होइन एउटा नेपाली भनेर गरिरहनु भएको छ होइन। अभियसली अब म्युजिक आफ्नो ठाउँमा छ होइन, obviously you're really good at it and then I'm sure it's gonna continue. नेपाललाई नै त्यस्तो कुनै जुन अब नेपाल पनि छोड्नु भयो लास्ट 5-6 वर्ष भयो यता युएस बस्न थाल्नु भएको होइन, कस्तो खालको मतलब भावनाहरू सेन्टिमेन्टहरू चाहिँ नेपाल छोडेर अब यहाँ आएर त्यतिको एउटा लेभलमा पुग्दाखेरि चाहिँ अब कस्तो फिल हुन्छ, मतलब नेपाललाई पनि के खालको के गर्न सकिन्छ नेपालमा पनि भने जस्तो खालको के छ?
अब त्यसको लागि चाहिँ हजुर हाम्रो नेपाल अब एकदम प्रकृतिले भरेको देश हो है। त्यो चाहिँ फर्स्ट कुरा भनेको चाहिँ मैले चाहिँ त्यो हाम्रो प्रकृति चाहिँ जे छ जस नेपालमा त्यो जोगाउनु पर्छ, हामीले सबै नेपालीले एकजुट भएर त्यो चाहिँ जोगाउनु पर्छ। अरू त त्यो एकजुट अब सबजना नेपाली एकजुट भएर मिलेर दाजुभाइ दिदीबहिनी त्यसरी बस्नु पर्यो। अर्को कुरा चाहिँ अनि यस्तो अब हाम्रो विकासतिर लाग्नु पर्यो, अलिकति सुधार्न पर्यो, धेरै कुराहरू विकासतिर लाग्नु पर्यो।
हजुर
हाम्रो भएको कल्चरहरू, हाम्रो भएको यो धेरै अगाडिदेखिको कल्चरहरू धेरै हुन्छ नि, सबै कुराहरू हामीले चाहिँ यो रक्षा गरेर राख्नुपर्छ। एउटा नेपाल एउटा धेरै सुन्दर देश पनि हो, संसारबाट धेरै धेरै ठाउँबाट आउनुहुन्छ नि मान्छेहरू घुम्न, उहाँहरूको लागि पनि राम्रो वातावरण बनाइदिनु पर्यो घुम्नको लागि।
हजुर
सो आफ्नो हाम्रो नेपाल कस्तो छ त्यसको देखाउनको लागि पनि उहाँहरूको लागि राम्रो वातावरण बनाउनु पर्यो।
हजुर
आफ्नै बस्नको लागि पनि एउटा राम्रो वातावरणहरू बनाउनु पर्यो। आफै एउटा सफा सुग्घरी त्यस्तोतिर लागेर पनि आफ्नो चाहिँ जस हाम्रो नेपालमा जे छ त्यो चाहिँ हामीले एकदम रक्षा गरेर हुन्छ नि, त्यो झनै राम्रो सुधारेर राम्रो गरेर नेपाललाई पनि धेरै नेपाललाई चिन्नै पर्ने देश हो, एउटा एकदम राम्रो सुन्दर देश संसारभरिमा।
हजुर हजुर
हाम्रो अब सबैजना जस हरेक संसारको मान्छेहरूले चाहिँ घुम्न पर्ने नै देश हो भन्छु म नेपाल चाहिँ। त्यही भएर पनि
हजुर एब्सोल्युटली। मतलब जता जे बसे पनि मन नेपाली नै हो हामीहरू भन्ने होइन, at the end of the day होइन। अब जति गर्व नेपाली हुनुमा छ अब त्यो कहिले मरेर जानेवाला छैन, will always feel pride about all that thing होइन। अर्को एउटा क्वेसन सोध्नु मन लाग्यो है, अब you know since you kind of open the opportunity, एउटा डोर भनौँ न, जो तपाईँले नै भन्नुभयो कि नेपालको यो जेनेरेसनमा कति ट्यालेन्टेड यो आइरहेछन् म्युजिकल्ली होइन, you kind of open the door, त्यो हामीले पनि चाहेर मेहनत गऱ्यो भने we can go all the way up to American Idol, which is like the ultimate एउटा भनौँ न प्लेटफर्म अहिले संसारमै। It's not even like talking about individual कुनै कन्ट्रीको मात्रै नभइकन होइन, उहाँहरूलाई चाहिँ यो इमर्जिङ आर्टिस्टहरूलाई वानाबिज होइन, उहाँले जो गर्नु के गरेर कस्तो गरेर अघि बढ्न चाह्यो भने चाहिँ आफ्नो ड्रिम पुरा गर्न सकिँदो रहेछ त भन्नेमा मतलब कस्तो खालको एडभाइसहरू चाहिँ दिन चाहनुहुन्छ?
अब यसमा त्यो ड्रिम अब पुरा गर्ने भएको अब त्यसमा चाहिँ हजुर अब त्यो एउटा नेपालमा जे होस् अब अहिले धेरै नै हुनुहुन्छ है, अरूहरू पनि त्यसरी जसरी गीत गाउँदै आउनु भइरहेको छ। अब यसमा अब यो भनेको पनि एउटा अब गीत यो सङ्गीत भनेको पनि एउटा आफूले जति मेहनतै गर्नुपर्ने कुरा हो होइन, यत्तिकै सजिलोले हुने कुरा चाहिँ होइन, यत्तिकै गीत गाउँदैमै बजाउँदैमा पनि हुने कुरा होइन। अब त्यसरी हामीले यो लिन पनि मिल्दैन एकदम हुन्छ नि। मैले यत्रो जियो संसारमा धेरैजना मान्छे हुनुहुन्छ गीत गाएर हिँड्ने मान्छेहरू, उहाँहरूले कति मेहनत गर्नुपर्छ, कति स्ट्रगल गरेर अगाडि जानुपर्छ होइन, त्यो अगाडि बढ्नलाई त्यो चाहिँ अब मैले अब त्यसको लागि त्यति सजिलो बनाउन नि मिल्दैन होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अब तपाईँलाई अब कसैलाई यस्तो सङ्गीतै हो मेरो केही गर्नु छ भने अब त्यसमा जे होस् आफूले फोकस हुन पर्यो, फोकस भएर त्यसलाई प्रायोरिटी दिएर अगाडि बढ्नु पर्यो, त्यसमा मेहनत गर्नु पर्यो।
हजुर हजुर हजुर
अब त्यत्तिकै त होइन, अब कुनै हामीले रुख रोप्यो भने त अब आजको भोलि नै त फल खान पाउँदैन नि त, अब त्यो रुख पनि ऊ हुन टाइमै लाग्छ।
हजुर
त्यही माथिमा अब जे होस् हामीले अब रुख कसरी फल्छ भन्ने पनि एउटा ऊ हुन्छ नि त, त्यसमा पानी कति हालिन्छ, घाम कति परेको छ, मल कति हालेको छ, त्यसमा पनि फरक हो।
हजुर हजुर हजुर
हजुर, त्यस्तै कुरा हो यो पनि एउटा हुन्छ नि। त्यही अनुसार चाहिँ जे अगाडि बढ्नुभयो भने अब जे होस् आफूलाई इच्छुक छ भने चाहिँ जे होस् गर्नुपर्छ, यो पनि हुन्छ नि।
हजुर।
साङ्गीतिक कुरा भनेको नि एकदम राम्रो कुरा हो होइन, एकदम संसारमा जे होस् सबैलाई अब जे होस् रमाइलो हुन्छ नि, सङ्गीत सुन्दा त हामी सबैलाई रमाइलो हुन्छ।
डेफिनेटली नि भनिहालेँ नि, अब यस्तो कोरोना भाइरसको त्रास भयो होला पनि if you look at होइन, संसारभरि नै हेर्नुभयो भने इटलीहरूदेखि लिएर स्पेनहरूदेखि लिएर everybody kind look up to the music at the end of the day के, एउटा हिल हुनलाई, एउटा कोपअप हुनको लागि होइन। र भने नि अब तपाईँको जुन यो अमेरिकन आइडलको जर्नी छ, जुन कन्टिन्यू भइरहेको छ, त्यसले नै नेपालमा कति पोजिटिभ भाइबहरू फैलाएको छ क्या त्यो। It's like होइन, it's amazing thing absolutely. अब त्यो so Divesh, I mean, thank you so much है। I know you pretty busy guy, you have a big day tomorrow. अब यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु भोलि होइन। अब हामी भनिहालेँ नि मैले, when I'm saying this, I'm talking about the whole नेपाललाई रिप्रेजेन्ट गरेर। It's absolutely होइन, हामीलाई ठुलो प्राइडको कुरा हो है, गर्वको कुरा हो। तपाईँ यहाँसम्म आएर यस्तो गर्नुभएको छ, जर्नी कन्टिन्यू हुन्छ भन्ने पनि पक्का विश्वास छ हामीहरूलाई। र we would love to see that होइन, you अब गेटिङ the title American आइडलको when everything is done and dusted. लास्टमा यहाँलाई अरू केही भन्न मन छ भने नि please go ahead.
हजुर, अब लास्टमा भन्नुपर्दा चाहिँ अब फर्स्ट चाहिँ दाइलाई नै thank you very much है, धेरै धेरै धन्यवाद नेपाललाई मलाई हजुरहरूबाट इन्टरभ्यू लिनुभएकोमा चाहिँ।
Pleasure.
अनि सबै नेपाली मान्छेहरू जता जता संसारमा जता फैलिएर बस्नु भएको छ, नेपालमै हुने मान्छेहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु मलाई यति साथ दिनुभएकोमा। नेपाली सायद हरेक संसारको हरेक मान्छेबाट मलाई एकदम अहिले चाहिँ एकदम साथ सपोर्ट आइरहेछ होइन। त्यसमाथि चाहिँ अब यसमा लागि चाहिँ सबैको लागि म त्यसको लागि चाहिँ एकदम खुसी छु होइन। एकदम त्यसको लागि चाहिँ अब मलाई एकदम मोटिभेसन पनि भएको छ यो कुराले। अब यसको लागि चाहिँ म चाहिँ अब म्युजिकतिर लागेर हजुरहरूको लागि राम्रो म्युजिक आउने दिनहरूमा झनै खुसी बनाउने, यस्तो खुसी दुखी हाम्रो अब जे पनि हुनसक्छ हजुर होइन, जिन्दगी नै हो। त्यसको लागि चाहिँ अब अगाडि बढेर त्यही अनुसार गीतहरू निकालौँला, रमाइलो गरौँला, त्यही हो सबैलाई सन्देश।
Definitely, definitely. Again, hey, thank you very, very much, Divesh. All the best for tomorrow. Will be all the whole country will be rooting for you. होइन, त्यसमा त कुनै डाउटै छैन है। And we'll wanna see you continue your journey. Nepal र नेपालीको एउटा गर्व बढ्दै अघि जाओस् होइन, संसारभरि फैलियोस्। अनि we'll love to catch up with you again at some point है। अनि thank you again from DC Nepal र पुरा हाम्रो नेपालीकै एउटा कम्युनिटीबाट भनौँ न है, यहाँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना छ। Thank you so much Divesh, and then stay safe है।
हुन्छ, thank you so much सबैजनालाई पनि। Stay safe, be healthy, सबैजना आफ्नो स्वास्थ्य यता सबै ध्यान दिनु, राम्रो गर्नु, राम्रो हुनु होइन। त्यसको लागि सबैलाई धन्यवाद छ अहिलेसम्म साथ दिनुभएकोमा। अनि यो अब हाम्रो अहिले चाहिँ यो इम्पोर्टेन्ट टाइममा चाहिँ जे होस् अलिकति कसियस भएर त्यही अनुसार बढ्नु होइन, यति नै हो दाइ मैले भन्नु पनि।
Okay, no, absolutely, thank you so much again है। ल सबै डिसी नेपाल हेरिरहनु भएको दर्शकहरूमा पनि thank you so much, stay safe है। प्लिज है, अब दिवेशलाई सपोर्ट गर्दै गरौँ, उहाँलाई जिताउँदै अगाडि बढाउँदै लगौँ, पक्का पनि अगाडि बढ्छ, उसको आफ्नो प्रतिभाले नै बढ्ने खालको ट्यालेन्ट भएको छ है। So I hope you all enjoy the live session and will try to bring Divesh again in the future some time. And त्यति बेला चाहिँ गीत सित पनि गाउँला दिवेश होइन है त। ल, thank you, bye.
Thank you, thank you.